नमस्ते फ्याफुलो अनि तासी दिले। सो स्वागत छ तपाईँलाई फेरि पनि निम्सङ मोक्तानको युट्युब च्यानलमा हो। सो गाइस, आज पनि म लिएर आएको छु मेरो ड्रेसको कलेक्सन देखाउनु तपाईँहरूलाई होइन। कलेक्सन भन्नाले त्यस्तो के त छैन, अस्तिको सेम नै हो, बट साइज चाहिँ तपाईँहरूलाई ठुलो सानो चाहिँ आएको छ, साइजमा चाहिँ आएको छ हो। सो म चाहिँ तपाईँहरूलाई त्यही देखाउनु गइरहेको छु। यो हो हाम्रो ड्रेस होइन, फर्स्ट अफ अल चाहिँ। एन्ड फर्स्ट चाहिँ रहेको छ हाम्रो यहाँ राई ड्रेस। यो चाहिँ हो राई ड्रेस होइन। And this one is Rai dress, यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। यो चाहिँ हो राई ड्रेस, प्लस यसको चाहिँ तलको बोर्डर चाहिँ यस्तो छ है, फुल यस्तोको प्याटर्न छ यहीँ। यो राई ड्रेस चाहिँ तपाईँलाई अब ठुलो ठुलो भन्नाले 15 इयर्सको माथिकोबाट भेट्छ होला यो चाहिँ। एन्ड सरी, यो चाहिँ हो ब्लाउज, यहीँ ब्लाउज छ। यो चाहिँ राई ड्रेसको ब्लाउज। एन्ड राई ड्रेसमा चाहिँ हामीसँग यो छ चोलोको, चोलो भन्छ के भन्छ, ढाका, सरी ढाकाको चुन्नी छ हामीसँग यहाँ। यो ढाकाको चुन्नी छ हामीसँग। टोटल 3 सेट छ ल। यो भयो, चुन्नी भयो, एन्ड वान ब्लाउज एन्ड एउटा चाहिँ यो। एन्ड गाइस, सेकेन्ड चाहिँ रहेको छ। सेकेन्ड चाहिँ तपाईँहरूलाई अब के देखाऊँ, सेकेन्ड चाहिँ मसँग छ सिङ्गापुरी ड्रेस होइन। यो चाहिँ हो सिङ्गापुरी ड्रेस। यसमा चाहिँ तपाईँलाई दुईवटा कलर अप्सन पाउँछ। यसमा चाहिँ यो दुईवटा कलर छ, म तपाईँलाई कलर देखाउँछु हो। यसमा चाहिँ हो यहीँ यो चाहिँ माथिको टप्स, यो सिङ्गापुरी ड्रेस। मान्छेहरूले यसलाई सिङ्गापुरी ड्रेस किन भन्छ भन्छ नि त, मलाई चाहिँ जहाँ तक थाहा छ यो चाहिँ सिङ्गापुरमा यो के भन्छ एयरलाइनमा सायद एयर होस्टेजहरूले लाउँछ जस्तो लागेको थियो मलाई। यो माथिको टप्स एन्ड यो चाहिँ हो तल्लाको घाले, घाले भनौँ न स्कर्ट। यो चाहिँ तपाईँलाई यस्तो अलिक काटेको प्याटर्नमा आउँछ। यो चाहिँ यस्तो छ है, यस्तो छ नि। यो चाहिँ हल्का तपाईँले यस्तो काटेको प्याटर्नमा आउनु सक्छ। अनि तपाईँहरूलाई अगर काटेको चाहिँदैन भने तपाईँहरूले सिलाएर पनि लाउनु सक्छ। एन्ड यो चाहिँ हो सिङ्गापुरी ड्रेस। अनि अर्को कलर चाहिँ छ तपाईँलाई यो पनि सेम नै हो। अनि यो चाहिँ हो माथिको, यो चाहिँ खोलेको रहेछ, यो चाहिँ छ माथिको। म चाहिँ प्राइस अब रिजनेबल नै राखेको छ, प्राइस रिजनेबल नै छ होइन। अब जस्तो कि अब कोही कोहीहरूले भन्छ नि त अब नेपालमा सस्तो छ भनेर नेपाल जानु गाडी भाडा लाग्छ, खानापिनाको प्लस जर्नीको होइन, त्यो सब सोचेर चाहिँ अब यहाँमा लिँदा तपाईँहरूलाई रिजनेबल प्राइसमा लाग्छ, मलाई त्यस्तो लाग्छ। बट सबैको अलग अलग थिङ्किङ हुन्छ होइन। एन्ड थर्ड चाहिँ छ मसँग ग्रुङ ड्रेस है। ग्रुङ ड्रेस देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ हो ग्रुङ ड्रेसको चोली। यसमा चाहिँ तपाईँहरूलाई साइज अब जति मोटो मान्छे आउँछ नि, ट्रिपल एक्सेल उनीहरूको पनि साइज छ मसँग चाहिँ। यो चाहिँ हो ग्रुङ ड्रेसको चोली, ट्रिपल एक्सेल तक पनि छ ल यसको साइज चाहिँ। यो चाहिँ के भन्छ यसलाई, भेलभेट कलर, भेलभेटको कपडा, सरी यो माथिको भइहाल्यो। एन्ड यसमा यो यसलाई के भन्छ होला, यो साइडमा लाउने चुन्नीलाई के भन्छ खै थाहा भएन। यो चाहिँ साइडमा लाउने यस्तो गरेर लाउँछ नि, अब यसो गरेर लाउँछ नि, यो चाहिँ त्यसको चुन्नी हो। एन्ड यहाँ चाहिँ छ यो लेहेङ्गा, लेहेङ्गा छ यो चाहिँ यस्तो छ हो। यो चाहिँ यस्तो गरेर छ। अनि तल चाहिँ बोर्डरमा चाहिँ यति छैन, बोर्डरमा चाहिँ अलिक सिम्पलवालै छ। यसमा चाहिँ तपाईँलाई 3 सेट भेट्छ। एउटा यो अब यो लेहेङ्गा भयो, अनि यो लेहेङ्गाको के भन्छ चुन्नी भइहाल्यो, यो चाहिँ हो यो चुन्नी दुईवटा, ब्लाउज, यो ब्लाउज चाहिँ यो भइहाल्यो ग्रुङ ड्रेस होइन। ग्रुङ ड्रेसमा चाहिँ मसँग एउटा यो चाहिँ सिर्फ एउटा पिस बचेको छ ल। यो चाहिँ तल बोर्डर यस्तो छ हो, अघिको चाहिँ सिर्फ एन्ड गाइस अब चाहिँ देखाउँछु म तपाईँहरूलाई तामाङ ड्रेस हो। यो चाहिँ योलाई चाहिँ जो छ नि, यो चाहिँ के भन्छ त्यसलाई, घालेवाला होला यो चाहिँ। एन्ड यसको चाहिँ माथिको यस्तो छ, यो पिङ्क कलरमा, साइज जतिलाई पनि हुन्छ, एभाइलेबल छ। एन्ड यो छ ब्लू कलरमा, ब्लू, यो पनि ब्लू हो तर यसको चाहिँ डिजाइनमा अन्तर छ ल। एन्ड यो हो रेड, यहाँमा छ अनि पिङ्क ब्लूहरू नै छ यहाँमा। अनि हो यसको घाले देखाउँछु है। यसको घाले चाहिँ तपाईँहरूले जुन चाहिँ पनि म्याच गरेर लानु सक्छ, यही लानुपर्छ भन्ने चाहिँ छैन। एन्ड यसको चाहिँ एउटा घाले चाहिँ यस्तो छ, ए तल बोर्डर छैन ल, कोही कोहीको चाहिँ यसको बोर्डर छैन जस्तो कि। अनि तपाईँलाई यसको पनि बोर्डर छैन, यो ग्रिनवालाको पनि बोर्डर छैन, ए यो सिधा सिम्पल गरेर छ। एन्ड यो नेभी ब्लू, यो नेभी ब्लूको पनि तपाईँलाई बोर्डर छैन ल। एन्ड यसको चाहिँ बोर्डर छ, यो के कलर होला? ब्रिन्जल, यो चाहिँ ब्रिन्जल कलर अनि यसमा चाहिँ बोर्डर छ, तपाईँले यसको गरेर म्याच गरेर लाउनु सक्छ। अनि यसमा पनि बोर्डर छ, हल्का मेरुन भन्छ खै के कलर भन्छ, यसमा पनि बोर्डर छ यो चाहिँ। एन्ड यो त सेम हो। अनि यो डार्क ग्रिनमा पनि बोर्डर छ ब्लू कलरको, यो भइहाल्यो। एन्ड छोरा मान्छेको चाहिँ हामीसँग के छ भनेदेखि मसँग चाहिँ अहिले तक छोरा मान्छेको चाहिँ अब यो हुन्छ नि तामाङ ड्रेसको, तामाङ ड्रेसको यो माथि के भन्छ यसलाई कुछ भन्छ नि, मलाई यसको नाम थाहा छैन हो, यसको चाहिँ नाम थाहा छैन। यो चाहिँ बच्चाको होला, बच्चाको पनि छ ठुलो मान्छे पनि छ। यो मैले देखाइदिएको चाहिँ बच्चाको यहाँ छ चाहिँ, यो छ छोरा मान्छेको चाहिँ। अनि छोरा मान्छेको चाहिँ मसँग छ चाहिँ यो खन्जर, पुरा अस्ति अब मान्छे आएको थियो नि त हेर्नु लागि, अनि मिलाएकै छैन, यो चाहिँ खन्जर छ हो। तपाईँहरूलाई यसमा पनि उयो भेट्छ, अब यस्तो जो हुन्छ नि यो वाला चाहिँ बोर्डर चाहिँ अलग अलग कलरमा भेट्छ, जस्तो कि मसँग ब्लूमा छ मसँग, अनि रेडमा पनि छ, साइजहरू एभाइलेबल छ, जस्तो कि रेडमा पनि छ हो। यो छोरा मान्छेको चाहिँ खन्जर अनि यो व्हाइट वालालाई के भन्छ त्यो चाहिँ थाहा छैन, यो दुइटा छ मसँग। एन्ड गाइस अर्को भन्नुपर्दाखेरि चाहिँ अब मसँग छुप्पाहरू छ होइन, छुप्पाहरू जस्तो कि मैले तपाईँहरूलाई अस्ति पनि देखाएको छु, म तपाईँहरूलाई छुप्पा चाहिँ खोलेर देखाउँदिनँ ल, बहुत मिलाउनु झमेला लाग्छ। यो छ ग्रे कलरको छुप्पाहरू चाहिँ, छुप्पा चाहिँ एभाइलेबल छ, साइज बच्चाको लिएर ठुलो ठुलो अब ट्रिपल एक्सएल तक पनि साइज उयो छ तपाईँहरूलाई। एन्ड छुप्पाहरू चाहिँ तपाईँहरूको कलर अनुसार हुन्छ नि त, रेड कलर, ब्लू कलर, आई गिरिहाल्यो। यो के भन्नु होला हल्का ग्रिन भन्ने कि के भन्ने यस्तो छ। देखाउनु भने तपाईँहरूलाई खोलेर भने जस्तो नि त। यो चाहिँ ब्ल्याक कलरमा छ, यो चाहिँ तपाईँको अब 10 र 15 सालको बच्चा तकलाई हुन्छ यो चाहिँ ब्ल्याक कलरमा हो। एन्ड यो चाहिँ छ तलको। एन्ड गाइस अरू चाहिँ बच्चाको चाहिँ मसँग होइन यो ढाकाको कपडाको हुन्छ नि, के भन्छ त्यसलाई, दरबार सुरुवाल, दरबार सुरुवाल यस्तो कुछ भन्छ हो, यो छ। ओ सरी, यो चाहिँ बच्चाको होइन, यो बच्चाको होइन, यो माथिको चोलो हो, चोलो, सरी सरी, यो चाहिँ चोलो रहेछ हो, ठुलो मान्छेको होइन। बच्चाको चाहिँ दरबार सुरुवाल भन्छ नि यो। हेर यो निम्साङसँग पनि छ, निम्साङलाई पनि मैले नेपालको लिएको थिएँ चाहिँ। ए यो छ दरबार सुरुवाल, यसको प्यान्ट यो प्यान्ट कहाँ गयो? यसको प्यान्ट, यसको प्यान्ट छ हो, दरबार सुरुवालको प्यान्ट भइहाल्यो। अनि यो छ क्युट गरेर टोपी, यस्तो गरेर लाउनु पर्ने होला, यस्तो गरेर यसको टोपी। एन्ड यो के हो? ओ यो सानो, आमा सानो बच्चाको प्यान्ट पनि रहेछ, तर यसको उयो छैन I think, छ कि रहेछ रहेछ। वा आमा कलर हेर्दा कति प्यारा, हेर्नुहोस् त गाई, यो कति प्यारा अनि प्यान्ट हेर्नु न, सुन्दर हो। को कोलाई चाहिँ हेर्नुहोस् है, लिनुहोस् है, रिजनेबल प्राइसमै छ है। तिनवटा सेट, तिनवटा बच्चाहरूको चाहिँ सिङ्गल सिङ्गल यो के भन्छ यसलाई, खुकुरीको ढाक्का टुप्पी चाहियो भने पनि छ। सिङ्गल सिङ्गल तपाईँहरूले लिन सक्नुहुन्छ। यो चाहिँ ब्ल्याक कलरमा छ हो। यस्तो गरेर लाउनुपर्छ यसलाई चाहिँ। कस्तो देख्यो त गाइस भन्नु अरे, यस्तो भएन मेरो, मैले चुल कपी पारेर आएछु नि त, त्यो भएर भएन। देख्दैछ यहीँ सिङ्गल सिङ्गल पनि पाउँछ तपाईँहरूले हो। यहाँमै नेपाल लेखिरहेको छ, हेर्नु मजाले लाइटको रिफ्लेक्ट, घामको रिफ्लेक्टले लागेको छैन, सरी। एन्ड त्यसको बाद त के देखाउनु गाइस, तामाङ ड्रेसहरू तपाईँहरूलाई मैले देखाइसकेको छु अस्ति नै होइन। मेरो इन्स्टाग्रामको पेजमा पनि हालिरहेको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्नु सक्नुहुनेछ कलरहरू के के छ भनेर। तपाईँहरूलाई देखाउनु बिर्सेछु, ग्रुम ड्रेसमा चाहिँ मसँग दुईवटा कलर छ। एउटा चाहिँ यो ब्लू पनि छ है, मैले के देखाएको होला, उयो ब्लू छ एउटा चाहिँ यहाँ ब्लू एन्ड ब्लूको चाहिँ छ, ब्लूको छ यो सेम छ लेहेङ्गा चाहिँ, तलको बोर्डर चाहिँ अलग छ, बोर्डर चाहिँ अलग छ। को कोलाई लिनु मन लाग्छ आउनुहोस् भन्नु। यसको म चुन्नी देखाउँछु ल तपाईँहरूलाई। चुन्नी चाहिँ यस्तो छ ल, सेम नै हो अघि जस्तो, तर कलर डिफरेन्स। यो चाहिँ यस्तो, यो चाहिँ यस्तो देख्दैछ है गाइस। एन्ड यति नै थियो भन्नु है छ होला। यो वाला जो छ नि, यो वाला चोलो चाहिँ यो चाहिँ ढाकाको कपडाले हो, प्लस यसको प्याटर्न मतलब यस्तो टाइपले छ हो, अलिक मतलब हेभी हेभी छ यो। एन्ड यो चाहिँ तपाईँलाई यसको चाहिँ माथि मात्रै छ, तपाईँले चाहिँ कुनै ड्रेससँग पनि यसलाई चाहिँ मिलाएर लगाउनु सक्छ। तामाङ ड्रेसको लेहेङ्गा, तामाङ ड्रेसको लुङ्गी, गुरुङ ड्रेसको या राई ड्रेसको कुनैसँग पनि मिलाएर लगाउनु सक्छ तपाईँहरूले चाहिँ यो वाला चाहिँ है। यसको चाहिँ अहिले तक चाहिँ मतलब दुई पिस लिएको छ, एक पिस मात्रै बिक्री भयो अनि एक पिस चाहिँ थन्किरहेछ भनौँ न। अनि तपाईँहरू फटाफट लिइहाल्नुहोस् गाइस। कपडाको भिडियो चाहिँ यति नै थियो होइन। तामाङ ड्रेसहरू चाहिँ तपाईँहरूलाई त्यहाँ इन्स्टाग्राम पेजमा गएर हेर्नु, किनभने खोल्दा फेरि मिलाउनु त झमेला एउटा लाग्छ, त्यो भएर हो। एन्ड सबै एकदम रिजनेबल प्राइसमा छ, त्यति बेसी भनेर पनि छैन। अब 1-2 रुपियाँ त मैले पनि खानु पऱ्यो नि त होइन, त्यो हल्का फुल्का चाहिँ उयो छ, रिजनेबल प्राइसमा छ। तपाईँहरू अब तल्लातिर नेपालतिर गएर लियो भने तपाईँहरूलाई बाई डबल पर्छ। अब तपाईँहरूले पर्चेस गर्नुहोस् होइन, I mean मतलब मन पऱ्यो भने, जोर जबरजस्ती चाहिँ छैन भन्छ भने त मन पऱ्यो भने पर्चेस गर्नुहोस् भन्छ भने त म इन्स्टाग्रामको फेसबुकको सबैको लिङ्क दिइरहेको छु। एन्ड त्यहाँ गएर मलाई फलो पनि गरिदिनुहोस्, अनि त्यहाँमा हेर्नु पनि सक्नुहुन्छ तपाईँले। And bye bye, see you in next mini vlog. अनि लाइक, सरी, राम्रो लाग्यो भने त like, comment, share and subscribe गरिदिनुहोस्। बाई।